भगवानका रासलीलाका प्रसङ्गहरू प्रारम्भ हुन्छन्। भगवानको यी रासलीला अत्यन्तै रहस्यमयी लीलाहरू हुन्। रहस्यमयी लीलाहरू मध्येमा पर्छ रासलीला। यो रासलीला ज्यादै रहस्यपूर्ण भएको कारणले गर्दा यसको मूल मर्मलाई जोसुकैले बताउन पनि सक्दैनन् र यसलाई जोसुकैले बुझ्न सुन्न पनि सक्दैनन्। भगवान 10 वर्षको गोपीहरू भनेको कसैको कपाल फुलिसकेको छ, कसैको नाति नातिना भइसकेका छन्। त्यो जीव र ईश्वरको नाता हो यो कुनै एउटा लौकिक चाहिँ कुरा होइन। मान्छे कृष्ण भगवानलाई राम्रोसँग बुझ्दैनन्। जीव र ईश्वरको त्यो भित्रको आत्मा र परमात्माको मिलनको नाम नै रास हो। त्यो कुनै शरीरसँगको विषय, त्यो गोपी भनेको भगवान भोले बाबा पनि गोपी हो, ब्रह्माजी पनि गोपी हो। हामीले भगवानको भजन सबै इन्द्रियहरू भगवानतिर लगायौँ भनेदेखि हामी पनि गोपी हो। इन्द्रियहरू जो भगवानतिर लगाउँछ त्यसको नाम गोपी हो। अब भगवानले रासलीला रचाउने विचार गर्नुभयो, जसको आस्वादन गरिन्छन्, चिन्तन गर्ने विषय हो। रासलीला भनेको चिन्तन गर्ने, जसको आस्वादन गर्ने, मिठास लिने। कुनै कुराको चिन्तनमा आनन्द हुन्छ, त्यो बोल्दा शब्दमा व्यक्त गर्दा भन्दा त्यो मनमा राख्दा बढी आनन्ददायक हुन्छन्। यी रासलीला भगवानको अत्यन्तै रहस्यमयी लीलाभित्र पर्दछन्। अब यो कलियुगमा सबै विकारी जीवहरू भएको हुनाले, सबैतिर विकारग्रस्त भएको हुनाले मान्छेले रासलीलाको सही अर्थ जान्न बडो मुस्किल छ। भगवानलाई आफू जस्तै मान्छे जस्तै ठान्छ। मान्छे भए त भगवान त जन्मेकै सातौँ दिनको दिनमा त्यत्रो पुतनाले लिएर आएको विषै खाइदिनु भयो, विष। भगवान सामान्य मान्छे भए कोही त्यो बच्चाले विष पचाउन सक्छ? विष 7 वर्षको उमेरमा गएर त्यत्रो गिरिराजी पर्वतलाई कान्छी औँलाले उठाइदिनु भयो। र अब हाम्रा कुनै बच्चाले त्यसरी 7 वर्षको उमेरमा गएर लु त वृन्दावनमा ती छँदैछन् गिरिराजी गएर लु बाबु तिमी उठाउ त एकचोटि, तिमी नि हाम्रो घरको कन्हैयै हो, काना हो भनेर भन्या भएर उठाउनेवाला छैनन्। त्यसकारणले भगवान भनेको त भगवान हो, त के हो के हो त हामी जस्तो रूपमा मान्छे आफै जस्तो घटाउँछ, आफू जस्तै होला भन्ने ठान्छ। राम पनि आफै जस्तो होला, भोक लाग्ने, प्यास लाग्ने, यसै गरी चाहिँ रिस उठ्ने, तात्ने, सेलाउने, हामी जस्तै होलान् भन्ने ठान्छन् मान्छेहरूले। तर होइन, हामीले सोचे भन्दा धेरै माथिका छन्। त्यसका लागि सत्सङ्ग गर्नुपर्छ, चिन्नका लागि, भगवानलाई बुझ्नका लागि। अब यसरी भगवानका यी रासलीलाहरू जस्ता यी गोपनीय जो लीलाहरू छन्, ठुला सन्त ऋषि मुनिहरूले पनि यसको दैनिक गान गर्छन्। सुखदेव स्वामी जस्ताले पनि यसको गान गर्छन्। सामान्य लीला भएदेखि सुखदेव स्वामी जस्ता निष्काम ब्रह्मचर्य, अखण्ड ब्रह्मचर्यमा बसेका परमहंस चक्र चूडामणि यस्ताले यो गान गर्दैनन्। कुनै साधारण मान्छेको जस्तो लीला, हाम्रो लीलालाई कसले गान गर्छ संसार? हाम्रो लीला सुनेर को तर्छ? हाम्रा कुरा सुनेर को तर्छ? भगवानको लीला सुन्यो भने लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी, साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी, त्यही तिम्रो रसरङ्गमा छ रसिलो यो सृष्टिको चकचकी। यसरी भगवान राम हुन् परात्मा, ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी, काम गर्न लाग्या तिनरै सरीका, लीला अपार छन् भगवान हरिका। त्यो पार पाइ नसक्नु लीलाहरू छन्। त्यसैले मान्छेले भगवानको तुलना गरेर यो संसारमा कर्म गर्यो। भगवानले रामको चाहिँ अनुकरण गर्ने, कृष्णको चाहिँ सुन्ने, अनुकरण गर्न सकिँदैन। अनुकरण गर्ने भए पहिले विष किनेर खानु पर्यो एक बोतल जति। अब कृष्णले विष खाए मैले नि खान सक्छु भनेर कसैले खाइदियो भनेदेखि जय सियाराम हुन्छ। कृष्ण भगवानले चाहिँ सर्पको टाउकामा गएर नाचे, म पनि गएर नाचिदिन्छु भन्यो भनेदेखि त्यसको पनि जय सियाराम हुन्छ।
भगवान्ले गरेको काम हामीले कहाँ गर्न सक्छौँ? 16,108वटीका साथ भगवान्ले विवाह गर्नुभयो। म पनि त्यस्तै त्यस्तै लाइनतिर लाग्छु भनौँ भनेदेखि त्यसले बिचरा एउटाले त उहाँ सबै टुप्पीका रौँ झरेर केही छैन। गोविन्द भगवानको 16,108वटीतिर लाग्यो भनेदेखि गोविन्दाय नमो नमः। भगवान्ले त एकैचोटि आफूलाई पनि 16,108वटा बनाउनु भयो, कसैको काहीँ गुनासो छैन। 16,108वटीलाई खुसी गराउन सक्नेले यो ब्रह्माण्डलाई खुसी गराउन सक्छ। अब हाम्रो यहाँ एउटालाई त खुसी गराउन नसकेर मान्छेको यहाँ बेहाल भइरहेछ कतिको। अब कृष्ण भगवान्ले 16,000 बिगारे भन्छन् मान्छे, सुझ नबुझ के के भन्ने अब। त्यस कारण भगवान भने त भगवान हुन्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ब्रह्माजीले पनि जसको पार पाउन सकेका छैनन्, भोले बाबाले दिनरात ध्यान गर्दाखेरि पनि जसको पार पाउन सक्नुभएको छैन, इन्द्र वरुण कुबेर सारा नतमस्तक भएर जुन भगवानको स्तुति गर्दाखेरि पनि पार पाउन सकेका छैनन्, त्यस्तो भगवानलाई मान्छेले आफू जस्तै ठान्छ। आफू जस्तै, भगवान त कहाँ हामी जस्तो हुन्। बच्चा बन्न मन लागे बच्चा बन्ने, फेरि युवा बन्न मन लागे किशोर, त्यहाँभन्दा ठुलो केही छैन। 125 वर्ष बस्दाखेरि भगवान बुढो हुनुभयो अरे भन्ने कुरो छैन लीला, यो किशोर मात्रै। त्यो प्रकृतिलाई बसमा राख्न सक्ने हुनाले गर्दाखेरि त्यो प्रकृति अब हामीले जित्न चाहेर जितिँदैन, हामीले नचाहने चाहने हो भनेदेखि हामी के गर्थ्यौँ होला? एउटा कपाल फुल्न दिँदैन थियौँ, सकिँदैन। एउटा कपालको रौँ त हाम्रो अधीनमा छैन, ऊ फुल्न खोजिरहेको छ, हामी रातो लाएर के लाएर रोक्न छेक्न खोजिरहेका छौँ। एउटा कपालको रौँ पनि हाम्रो अधीनमा छैन। वास्तविक रूपमा विचार गर्दाखेरि, विचार गरेको खण्डमा एउटा कपालको रौँ पनि हाम्रो बसमा छैन। भगवान भनेका भगवान। अब भगवानले त्यस्तो परमात्माले रासलीला रचाउने विचार गर्नुभयो। यो रासलीला श्रीमद् भागवतको प्राण हो, प्राण। अब मान्छे अरू सबै कुरो ठिक छ, एकचोटि के भएछ भने इन्द्रियका बिचमा झगडा परेछन्। हेर्नु, झगडा, आँखाले भनेछ अरे सबभन्दा ठुलो म हो, म भनेर आँखाले भन्ने, अनि कानले के तँभन्दा ठुलो त म हो, तैँले के गर्न सक्छस्, मैले त राम राम सुनि भनेदेखि म त मुक्त गराउन सक्छु, शब्द बिना केही हुनेवाला छ मान्छेको, सबभन्दा ठुलो म हो, म भन्छ कानले। फेरि नाकले भन्ने, के को तिमीहरू ठुला, म ठुलो हो खासमा, मलाई मान तिमीहरू सबैले, तिमीहरूको राजा हुँ म, म नहुने हो भनेदेखि यो कुनै सुगन्ध केही संसारमा लिन सकिन्छ? कुनै कुराको सुगन्ध, धुपको सुगन्ध, पुष्पको सुगन्ध संसारमा केही आउनेवाला छन्? एक्लै अर्कालाई म ठुलो म ठुलो भन्ने, कसैले कसैलाई नमान्ने। अनि त्यसपछि बाणीले भनेछ भने बाणीले भने म सबभन्दा ठुलो, मैले बोलिनँ भने केही हुनेवाला छैन, संसार चल्नेवाला छैन, बोली बाणी सबभन्दा ठुलो, बाणीले भन्ने। मनले फेरि के भन्ने भने ए तिमीहरूभन्दा त म ठुलो, मैले नचिताइकन केही हुनेवाला छैन, मनले पनि म ठुलो भन्ने। एक अर्कामा सबैले म को ठुलो को ठुलो भन्दा म ठुलो भन्ने कुरो मिलेन। ल त्यसो भए यसो गरौँ न त भने, कसरी छुट्याउने गाह्रो पऱ्यो। अब एउटाले चाहिँ के भनौँ भने अब यसो गरौँ ल मिलाउँ भनेर ऊ चाहिँ अलिकति न्यायाधीश जस्तो बनेर उसले चाहिँ ल यो शरीरलाई छोडेर पालै पालो एक राउन्ड काठमाडौँ घुमेर आउने, जो नहुँदाखेरि शरीर रहँदैन त्यो सबभन्दा ठुलो भनेपछि पहिलो आँखा निक्लेर गएर सुन्धारातिर सबै घुमेर आयो। आउँदा शरीर त जस्ता तस्तै रह्यो, शरीर केही भएन, चलो अरू कुरा जस्ता तस्तै चले भनेपछि तिमी पनि ठुला होइनौ भने अब ल कानको पालो, अब कान निक्लेर जाने, अब कान गयो, म चाहिँ चक्रपथ राउन्ड लाएर आउँछु भन, चक्रपथ राउन्ड लाउँ आउँदाखेरि फेरि जस्ता तस्तै अरू शरीरले अरू बाँकीले जस्ता तस्तै काम गरेका छन्। फेरि अर्कोले अब मन निक्लेर गयो, मन निक्लेर गयो नि केही पनि भएन। अब प्राण जान आँटो, प्राण ल है अब म निक्लेँ है साथी हो, प्राण निक्लेर जाँदा सबै अब प्राण गएपछि सबै सकिहाल्यो नि, हामी आँखा नि सकियो, नाक पनि सकियो, कान पनि सकियो, सबै सकियो। प्राण जान आँटेपछि त ए सबैभन्दा हजुर श्रेष्ठ, सबैभन्दा हजुर श्रेष्ठ, हजुर यहीँ बस्नु, हजुर निक्लेर नजानु भने क्या सबैले। प्राणै गएपछि त सिद्धिएन, सबै प्राणै चाहिँ उकालो लागिसकेपछि त के बाँकी रह्यो? आँखा हुनु, नाक हुनु, मुख हुनु, कान हुनु, जिब्रो हुनु, केही अर्थ भ्यालु नै भएन कसैको पनि। अनि सबैले के भनेर भने सबैभन्दा श्रेष्ठ हजुर, सबैभन्दा ठुलो हजुर भनेर प्राणलाई सबैले श्रेष्ठ मानेर। त्यस कारणले हाम्रो पनि त्यही भागवतको पनि प्राण भनेको रासलीला, श्रीमद् भागवतको प्राण हो। यसले भागवतलाई जीवन्त बनाउँछन्, भागवतलाई जीवन्त बनाउँछन्। अब भगवानले अत्यन्तै मिठो वातावरण तयार गर्नुभयो। फुलहरू फुलेका छन्, शरद ऋतु छ, बेली चमेलीका फुलहरूले वन वृन्दावन यमुनाको तट अत्यन्तै सुन्दर बनेका छन्। रातको समय छ। भगवानले योग मायाको आश्रय गर्नुभयो। भिक्षरन्तुम मनश्चक्रे योग मायामुपाश्रितः। योग मायाको आश्रय गरेर भगवानले अब रासलीला रचाउने विचार गर्नुभयो। र मन थिएन भगवानसँग, पहिला मन बनाउनु भयो। भगवानसँग मन छैन, हामीसँग जस्तो मन भगवानको मन हुँदैन। मन बनाउनु भयो, पहिला मन चाहियो। रासलीला गर्नलाई भगवानले मन बनाउनु भयो। भगवती राधा रानीको चाहिँ मुख्य अध्यक्षतामा यो रासलीला भयो। भगवती राधा रानीलाई भगवानले केन्द्रमा राख्नुभयो, उहाँकै आश्रयतामा रासलीला प्रारम्भ भए। र अब त्यतिखेर अत्यन्तै पूर्ण चन्द्रमा उदाएका छन् आकाशमा। तदोडु राजः ककुभः करैर्मुखं प्राच्या विलिम्पन्नरुणेन सन्तमै सचर्षणीनामुदगाच्छुचो मृजन् प्रिय प्रियाया इव दीर्घदर्शनः। अब पूर्व दिशारूपी नायिकाको मानौ आँसु पुछेको हो कि जस्तो गर्दै चन्द्रमा शीतल किरणहरूका साथमा चन्द्रमा उदाउनुभयो। पूर्ण चन्द्रमा, अहिलेसम्म नदेखिएको यस्तो सुन्दर शरद ऋतुको चन्द्रमा त्यहाँ देखियो। र सबैको शोकलाई पखाल्नेवाला, शोकलाई मेट्नेवाला। अब भगवानले यस्तो किसिमको त्यो वनमा वृन्दावनमा अखण्ड सबै वरिपरि कमलहरू फुलेका छन्, कमलहरू त्यहाँ फुलेका छन्। त्यो मण्डल रास मण्डलको शोभा अत्यन्तै लोकोत्तर भएका छन्। रमाननाभं नवकुङ्कुमारुणं, ती कुङ्कुमहरूले, राता कुङ्कुमहरूले लक्ष्मीजीको मुखको कान्ति जस्तै छ, कान्ति जसको त्यो चन्द्रमाको उज्याला, ती रातमा किरणहरू पर्दाखेरि ती उज्याला उज्याला फुलहरू फुलेका, कमलहरू फुलेका, बेली चमेलीहरू फुलेका, त्यहाँ चन्द्रमाको किरणहरू चाहिँ पर्दाखेरि त्यो यस्तो देखियो रे त्यो ठाउँ रमा भनेको लक्ष्मीजीको मुखको कान्ति समान भएको यस्तो। अब भगवानले कोमल ती औँलाहरूले मिठो बाँसुरी बजाउनु भयो। त्यति मधुर माहौल छ, वातावरण छ त्यहाँ। जघौ कलम्बामदृशा मनोहरम, भगवानको बाँसुरीले सबैको मनलाई हरण गर्नेवाला यस्तो बाँसुरी बजाउनु भयो त्यहाँ। त्यो बाँसुरी अरूले सुनेनन्, त्यो गोपीहरूले मात्रै सुने, त्यो गोपीहरूका लागि मात्र बजाउनु भएको। भगवानका बाँसुरी धेरै थरी छन्, धेरै खालका भगवानका बाँसुरीहरू छन्। हेर्नु, धेरै खालका भगवानका बाँसुरी, ती बाँसुरीहरू मध्येमा एक थरी बाँसुरी सबैलाई सुनाउनेवाला बाँसुरी, गोपालहरूले नै सुन्ने, वनले पनि सुन्ने, गाईहरूले पनि सुन्ने, गोपीहरूले पनि सुन्ने, सबैले सुन्ने खालको एउटा बाँसुरी। अर्को बाँसुरी भगवानले अर्को बाँसुरी गोपीहरूका लागि मात्र सुनाउने यस्तो किसिमको बाँसुरी बजाउनु भयो यो पटक। किनभने गोपालहरूलाई भगवानले वैकुण्ठको दर्शन गराउनु भयो, सबै थोक प्रदान गर्नुभयो। अब गोपीहरूको पालो थियो, त्यो गोपीहरूलाई चाहिँ भगवानले यस्तो खालको विलक्षण लालसा पैदा गर्ने, प्राप्तिको तीव्र चाहिँ अभिलाषा प्रकट गर्ने यस्तो खालको बाँसुरी भगवानले बजाउनु भयो। निशम्य गीतम तदनङ्गवर्धनं व्रजस्त्रिया कृष्ण गृहीत मानसा आजग्मुरन्योन्यमलक्षितोद्यमा सयत्र कान्तो जबलोलकुण्डला। अब त्यो बाँसुरीको ध्वनि सुनेर गोपीहरू यसरी भगवान श्रीकृष्णतिर उहाँहरूको वेगपूर्वक मन अगाडि बढे, कसैले रोकेर रोकिने अवस्था थिएन। ऐपछि त सधैँभरि सल्लाह गर्नुहुन्थ्यो, आज पानी लिन जाने होइन सँगै जाउँ भन्नुहुन्थ्यो, गाईलाई घाँस काट्न जाँदाखेरि सँगै जाने होइन भन्नुहुन्थ्यो, सल्लाह गरेर जानुहुन्थ्यो हरेक ठाउँमा जाँदा। तर आज कसैले कसैलाई जाउँ भन्नु भएन, आफ्नो आफ्नो सबै भगवानतिर अलक्षित छ उद्यम, कहाँ जान लागेका होलान्, कता जान लागे भन्ने कसैले थाहा नपाउने गरी यस्तो चालढाल, यस्तो हावभाव उहाँहरूको थियो। वेगपूर्वक हिँड्दाखेरि उहाँहरूका ती कानमा लगाएका कुण्डलहरू हल्लिएका छन्, जसका सयत्र कान्तो जबलोल कुण्डलाहा, ती कुण्डलहरू हल्लिएका छन्। कुण्डलहरू जो विलक्षण सुन्दरता देखिएका छन् कुण्डलहरूमा। कोही गाई दुहुँदै हुनुहुन्थ्यो, गाई छोडेरै जानुभयो। कोही दुध बसाल्नु भएको थियो, अब त्यो दुध छोडेरै जानुभयो। कसैले हलुवा बनाउन लाग्नु भएको थियो, त्यत्तिकै आगोमा यसै छोडेर जानुभयो। कोही सिँगार गर्दै हुनुहुन्थ्यो, सिँगार छोडेरै भगवान्कोमा जानुभयो। कोही बच्चालाई स्तनपान गराउँदै हुनुहुन्थ्यो, त्यो दुध पान गराउन छोडेरै भगवान कहाँ जानुभयो। कोही पतिहरूको सेवा गर्दै हुनुहुन्थ्यो, त्यो सबै छोडेर जानुभयो। कोही भोजन बनाउँदै हुनुहुन्थ्यो, भोजन त्यत्तिकै छोडेर जानुभयो। कोही लिप्दै हुनुहुन्थ्यो, लिप्ने काम छोडेरै जानुभयो। कोही बढार्दै हुनुहुन्थ्यो, कोही गाजल लाउँदै हुनुहुन्थ्यो, सबै जस्ताको तस्तै सबै छोडेर भगवान श्याम सुन्दरको अगाडि जानुभयो। कसैलाई पतिले नजाऊ भनेर रोक्ने हुँदाखेरि अरूभन्दा पहिला उहाँहरू पुग्नुभयो। किन भन्दा शरीर त्यहीँ त्याग गरिदिनु भयो, शरीर त्यहीँ छुट्यो, भगवानका पहिला उहाँहरू पुग्नुभयो। किनभने भगवान गोविन्दले यसरी अपहरण गर्नुभएको छ चित्त जसको, उहाँहरू फर्किन चाहनु भएन। अन्तर्गृहगता काश्चित गोप्योलब्ध विनिर्गमा कृष्णं तद्भावना युक्ता दध्युर्मीलितलोचना। आँखा चिम्लेर त्यहीँ भगवानका लागि सर्वस्व अर्पण गरिदिनु भयो। यसरी मान्छेले कहिलेसम्म मेरो काम छ, म व्यस्त छु, म बिजी छु, कहिलेसम्म भन्छ भन्दा जहिलेसम्म भगवानको बाँसुरी सुन्दैन, जहिलेसम्म भगवानले बोलाउनुहुन्न तबसम्म मेरो मिल्दैन, कथा सुन्न त जाउँ भनेको, सत्सङ्ग गरौँ त भनेको, घरमा यस्तो छ, कोही छैनन् घरमा, घरमा कुकुरलाई चाहिँ हेर्ने मान्छे छैन भन्छ कोही मान्छे। गोविन्द भगवानको अब कसो गरी सत्सङ्ग सुनौ मैले, घरमा कोही छैन, कहिलेसम्म भन्ने त्यो भन्दा जहिलेसम्म भगवान्ले बोलाउनु। भगवान्ले बोलाएपछि यहाँ केही मान्छेले घर, संसार, परिवार, पति, पैसा, पुत्र केही भन्नेवाला छैन। अब यसरी उहाँहरूले भगवानलाई जार बुद्धिले उपासना गरेको भए पनि गुणमय त्रिगुणात्मक शरीरलाई त्याग गरिदिनु भयो गोपीहरूले। कृष्णं विधु परम कान्तम। परीक्षितले प्रश्न गर्नुभयो, हे राजन, हे ब्रह्मन, हे शुकदेव स्वामी, उहाँहरूले त भगवानलाई ब्रह्म रूपले चिन्नु भएको थिएन, त उहाँहरूले एउटा साधारण पुरुष जस्तो ठान्नु भएको थियो, कसरी मुक्त हुनुभयो भनेर प्रश्न गर्नुभयो। अब भगवानले शुकदेव स्वामीले भन्नुभयो, यो कुरा पहिल्यै मैले हजुरलाई बताइसकेँ, जुन भावले भगवानको भजन गरे पनि मान्छेले मुक्ति प्राप्त गर्छ, जुन भावले भजे पनि भगवानलाई भज्नु पर्यो त्यसले मुक्ति, चाहे शत्रुताले होस्, चाहे कामले होस्, चाहे क्रोधले होस्, चाहे भयले होस्, चाहे स्नेहले होस्, चाहे एकताको चिन्तनद्वारा होस्, चाहे सुहृदको भावनाले होस्, नित्यम नित्य भगवानको चिन्तन गर्नेवालाले दिव्य सद्गति प्राप्त गर्छ। यसमा मैले पहिले हजुरहरूलाई बताइसकेँ। उहाँहरूले त प्रेम गर्नुभएको थियो भगवान श्रीकृष्णलाई, उहाँहरूले त्यसैले यो यस्तो गति प्राप्त गर्नुभयो भन्नेमा कुनै पनि सन्देह छैनन्। हे राजन, अब भगवानले सबैलाई स्वागत गर्नुभयो, हे गोपीहरू, हजुरहरू सबैलाई स्वागत छ। म के सेवा गरौँ हजुरहरूको भन्नुभयो भगवानले। आज किन हजुरहरू रातको समयमा यहाँ यमुनाको तटमा हजुर के कारणले आउनुभयो? कि कतै भय आयो कि फेरि कंसले कुनै दुष्टहरू पठाए कि कुनै विपत्ति पो आयो कि? धेरै विपत्तिहरू ब्रजमा आइरहन्छन्, फेरि केही विपत्ति आएर आउनुभयो अथवा के कारणले हजुरहरू आज मेरो समक्ष आउनुभएको हो? यो घोर रातको समय छ। हे सुमध्यमा, हे सुन्दरी गोपीहरू, हजुरहरू आफ्नै घरमा बस्नुहोस्, किनभने माताको, सासूको, पिताको, पुत्रको, दाजुभाइको, पतिहरूको सेवा गर्ने भएका हजुरहरूको बन्धुहरूबाट पक्कै कुनै पनि भय हुँदैन, छैन। हजुरहरू उहाँहरू सबै हजुरहरूलाई पर्खेर बसेका छन्। हजुरका आमा, हजुरका बा, सासू, ससुरा, पुत्रहरू, दाजुभाइ, पतिहरू सबैले पर्खेर बस्नुभएको छ। अब यमुनामा अहिले जो हजुरहरूले देख्नुभयो फुलै फुल फुलेका यी वनहरू, यमुनाको जल र यहाँ पल्लव शोभितम भनेको फुलका पालुवाहरूले, वृक्षका पालुवाहरूले अत्यन्तै सुशोभित भएको जुन वन हजुरहरूले देख्नुभयो। अब अहिले हजुरहरू फर्केर जानुहोस् यहाँबाट, किनभने गाईको सेवा कसले गर्छ हजुरहरू नहुँदाखेरि? ब्रजमा गो सेवा कसले गर्छ? पतिहरूको सेवा कसले गर्छ? हजुरहरू त सती नारीहरू हुनुहुन्छ, पतिव्रता नारीहरू हुनुहुन्छ। पतिव्रता नारीको लागि पतिको सेवा, पतिको अनुकूल बनेर घर व्यवहार गर्नुभन्दा ठुलो तपस्या अर्को कुनै पनि देख छैनन्। अब हजुरहरू जुन मसँग आउनुभएको छ यो अत्यन्तै जायज छ, ठिक छ, किनभने मसँग सबै प्राणीहरूले प्रेम गर्छन्, सबै प्राणीहरू मसँग प्रेम गर्छन्। आत्मा भएको हुनाले मसँग सबैले प्रेम गर्छन्। दुश्शीलो दुर्भगो वृद्धो, हेर्नु पतिव्रता नारीका लागि भगवानको आफ्नो पतिको सेवा भन्दा ठुलो धर्म अर्को कुनै पनि छैन। भर्तु शुश्रूषणं स्त्रीणां परो धर्मो ह्यमायया। निष्कपटपूर्वक पतिको अनुकूल रहेर पतिको सेवा गर्नु भन्दा ठुलो स्त्रीहरूको धर्म अर्को कुनै पनि छैन पतिव्रता नारीका लागि। त्यसैले आफ्नो भाग्यले यदि राम्रो शील स्वभाव नभएको पति परे तापनि, भाग्यहीन पति आफ्नो भाग्यमा परे तापनि, वृद्ध परे पनि, जड भनेको कुरा नबुझ्ने परे पनि, मूर्ख जस्तो परे पनि, रोगी भए पनि, धनहीन भए पनि, कहिल्यै पनि स्वर्गको इच्छा गर्ने नारीले पतिको त्याग गर्न हुँदैन। पति स्त्रीभिर्न हातव्यो लोकेप्सु रविपातकी। लोकेप्सु जसले सुन्दर गति चाहन्छन्, उत्तम गति चाहन्छन्। अब उत्तम गति नचाहने यही लोकमा जे हुन्छ होस् पछि देख जाएगा भन्दाखेरि त जे जे गरे पनि भयो। तर उत्तम गति प्राप्त गर्न चाहने नारीहरूले, पतिव्रता नारीहरूले कहिले भाग्यहीन भए पनि, शील स्वभाव नभएको भए पनि, बुढो भए पनि, जड जस्तो भए पनि कहिले पतिको त्याग गर्न हुँदैन। हाम्रो यो डिभोर्स सिभोर्स भन्ने हाम्रो संस्कृतिभित्र पर्दैन। हाम्रो त अब सङ्कल्प गर्दैखेरि विष्णु स्वरूपिणी वराय, लक्ष्मी स्वरूप, लक्ष्मी स्वरूपा कन्या भन्छौँ हामी त। लक्ष्मी स्वरूपाम कन्या, विष्णुलाई दिने हो, लक्ष्मी दिने हो। विष्णु र लक्ष्मीको जोडा कहिले टुट्छ, कहिले झगडा हुने कुरा हुन्छ, त्यहाँ स्वार्थका कुरा हुन्छ। कहाँ परमात्मासँग नाता जोडिएको हाम्रो संस्कृतिमा यस्तो डिभोर्स सिभोर्स गर्ने ओर्ने, मन लागुन्जेल बस्ने, झगडा परेपछि फेरि अब चाहिँ सियाराम गर्ने, हाम्रो त्यस्तो होइन। हाम्रो त जसरी भए पनि एडजस्ट गर्ने भन्छ नि आजकल, एडजस्ट गर्ने हो। हामीले पनि अलिअलि त पढेका छौँ संस्कृत। अब जस्तो भए पनि बस्ने सहनी, एक दिन उज्यालो दिन आउँछन्, एक दिन समय आउँछ, आफ्नो कर्म हो भन्ने कुरो लाएर भोग गर्ने, विचलित नहुने। सहनशीलतामा जतिको तागत यो धरतीमा केहीमा पनि छैन। सहनशीलतामा जति तागत अहिलेको मान्छेमा किन तागत छैन भन्दा एक चिम्टी मान्छे सुन्नै सक्दैन, सहनै सक्दैन, केही पनि सहन सक्दैन। अपमान अलिकति भयो भने सहनै सक्दैन। सहनशीलता सबभन्दा ठुलो मान्छेमा हुनुपर्ने गुण हो। मैले एउटा कथा सम्झेँ, हजुरलाई सुनाउँछु। अब हेर्नु, एउटा घरमा के रहेछ भने एउटा छोरा, एउटी सासू, एउटी बुहारी, अब अरू पनि थिए, बस्दा रहेछन् हेर्नु। अनि ती बुहारी चाहिँ राम्रै सुन्दर कुलमै उत्पन्न भएकी, सुकुलमा कुलीन परिवारकै राम्रै संस्कारकै थिइन् छन चाहिँ। अनि काम गर्थिन्, आफूले सकेको काम गर्थिन्। तर सासूले जति गरे पनि कहिल्यै ठिक छ ल भयो राम्रो गर्यो भन्दैन भने गाली मात्रै गर्ने, गाली मात्रै गर्ने, गाली मात्रै गर्ने। अनि त्यसपछि उनले सहिन् बसिन्, कहिले मुख चाहिँ फर्काउँदैन थिइन्, कहिलेकाहीँ चाहिँ साह्रै असह्य जस्तो हुन्थ्यो, तैपनि मुखै चलाइ चाहिँ हाल्दैन थिइन्, सुनि मात्रै रहन्थिन्। कस्तो भाग्य रहेछ, कहिलेसम्म सहनु पर्ने होला मैले, कहिले जस पाउने होला, कहिले श्रेय पाउने होला, मैले सकेको त गरेकी छु भन्थिन् बिचरा। यसो भित्र नराम्रो लाग्थ्यो र सहन्थिन्। त्यो एक खालको त्यो तागत मान्छेलाई जति चाहिँ समस्या आउँछ त्यो सहन सक्ने शक्ति पनि भगवान्ले फेरि त्यति नै दिन्छन् क्या। अनि त्यसो हुँदै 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 केही समय बित्यो। अनि केही समयपछि एउटा चाहिँ त्यहाँ नजिकै टोलमा, एउटा टोलमा एकजना तान्त्रिक गुरु आएछन् हेर, तान्त्रिक गुरु त्यो फुकफाक गर्ने क्या, फुकफाक गर्ने एउटा बाबा आएछन्। बाबा आएपछि सबै त्यहाँ जान थाले, ओहो कस्तो राम्रो बाबा आउनु भएको रहेछ, म त त्यहाँ गएर फुकेर आएको आज भन्ने कसैले कसै हल्ला भइहाल्यो, एक कान दुई कान मैदान भइहाल्यो। त्यो भनिसकेपछि अनि त्यसपछि तिनलाई पनि जाउँ जाउँ जस्तो लागेछ, मेरो घरमा नि केही बिग्रिया पो हो कि कसैले केही जस्तो लागेछ त्यो बुहारीलाई क्या। त्यसपछि अब जानु पऱ्यो, म पनि यसो देखाउनु पऱ्यो भनेर भने एक दिन गएछिन्, लाइन बसिन्, पालो आयो। पालो आइसकेपछि बाबा भने प्रणाम गरिन्। अनि ल के छ हजुरको समस्या के छ भने, बाबा मलाई पनि यसो फुकफाक गर्नु पऱ्यो हजुरले। अनि समस्या के त भन्दा मेरो घरमा के हो के हो, मैले जति गरे पनि मैले सासूलाई कहिले खुसी गराउन सकिनँ भन्छन् बुहारी हेर्नु। त्यसो भएपछि अनि उनले अनि केही यसो त्यस्तो जन्तर सन्तर केही मन्तर केही छैन हजुरसँग? ए किन नहुनु, हामीसँग त्यही जन्तर सन्तर यस्तै त हुने हो नि भने बाबाले त्यसो भने हेर्नु। अब भनेपछि ल अनि बाबाले के गर्यो भने ल अब भन ल, सासू कति जति कराउँछिन् तिमीलाई भन्नुहोस्, कति कति भन्छन् सासू, कति कति लगातार कति जति भन, कहिले आधी घन्टा गाली गरे गर्छिन्, कहिले 15 मिनट ठेगानै छैन, गाली मात्रै खाने हो मैले त सधैँ, यसको केही जन्तर छैन भनेर सोधेँ। त्यसो भनेपछि बाबाले झोलामा एउटा ढुङ्गो थियो क्या, ढुङ्गो राखेको थिएँ, ढुङ्गो झिके। त्यो ढुङ्गो झिकेर ल अब तिमीले के गर्ने भनेदेखि यो चाहिँ दैनिक सासूले कराउन सुरु गरेपछि मुखमा यो ढुङ्गो राख्ने, कराउन सुरु गरेपछि राख्ने, कराइसकेपछि 2 मिनटपछि यो झिक्ने भनेर भने। यो जन्तर यो राम्रो काम गर्छ, यो साधारण ढुङ्गो होइन नि, यो ढुङ्गो ठाने यो त जन्तर हो भनेर भने हेर्नु। त्यो श्रद्धा गऱ्यो भने ओहो यत्रो बाबा सबैले पत्याइरहेका छन्, घर लिएर आएन। सासू कराउन थालेपछि मुखमा ढुङ्गो हालिहाल्यो, बोल्न मिलेन फर्काउन मिलेन, त्यति ढुङ्गा हालेपछि त हेर। अनि त्यसपछि दिनदिनै त्यसरी चल्दै चल्दै गयो। 2-4 महिना बित्यो। त्यो 2-4 महिना बितिसकेपछि अनि सासूलाई मनमा लाग्यो, होइन म यत्रो कराउँछु तँलाई छुँदैन मेरो कुरोले भने सासूले। अनि हे सासू आमा, हजुरसँग 10 रुपियाँ पैसा छ, हजुरले मलाई दिनुभयो, मैले लिइनँ भनेदेखि त्यो पैसा कसको हुन्छ लु भनी बक्सियोस् त भनेर भनेपछि त्यो त हजुरको हुन्छ नि, हजुरको पैसा अब मेरो पैसा तैँले नलिसकेपछि त मेरै हुन्छ, हजुरले गरे गाली पनि मैले त्यस्तै गर्ने गरेको छु भनेपछि ओ त्यो पग्लिन् त्यो दिनपछि त मेरी देवी जस्ती बुहारी भनेर सुरु भइगयो नि। एउटा परीक्षा त सबले पास गर्नुपर्छ, एउटा चरण परीक्षा पास गरेपछि त्यो सहनशीलताको तागत हेर्नु, त्यसपछि त मेरी देवी, मेरी लक्ष्मी, मेरी दुर्गा भनेर अब लड्डु खुवाउने, बजारबाट राजभोग ल्याएर खुवाउने, मेरा बाबै गोविन्द भगवानको श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, नारायण वासुदेव। करारविन्देन पदारविन्दं, करारविन्दे न पदारविन्दं, मुखारविन्दे विनिवेशयन्तं, मुखारविन्दे विनिवेशयन्तं, वटस्य पत्रस्य पुटे शयानं, बालं मुकुन्दं मनसा स्मरामि। वटस्य पत्रस्य पुटे शयानं, बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय हो। व्रजे वसन्तं नवनीत चौरं, व्रजे वसन्तं नवनीत चौरं, गोपाङ्गनानां च दुकूलचौरं, गोपाङ्गनानां च दुकूलचौरं, अनेक जन्मार्जित पापचौरं, अनेक जन्मार्जित पापचौरं, चौराग्रगण्यं पुरुषं नमामि, चौराग्रगण्यं पुरुषं नमामि। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा, भक्तिसुतौ तौ तरुणौ गृहीत्वा, प्रेमैकरूपा सहसा विरासीत्, प्रेमैकरूपा सहसा श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मुहुर्वदन्ति, नाथेति नामानि मुहुर्वदन्ति। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भगवानको।